प्रिय दर्शक तथा श्रोता महानुभावहरू, यहाँहरूलाई प्रेमिल स्वागत अनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म तपाईँको आवाजको साथी प्रेम पुन मगरको तर्फबाट। पक्कै पनि दर्शक तथा श्रोता महानुभावहरू, तपाईँहरू आरामै हुनुहुन्छ होला। आज यो लामो समयपछि तपाईँहरूमाझ आजको श्रृङ्खलामा मैले एउटा कथा लिएर आएको छु, जुन कथाको लेखक हुनुहुन्छ कथा लेखक वसन्त खड्का। कथाको शीर्षक रहेको छ भुपु मायासँग एक घण्टा कुराकानी। प्रिय दर्शक तथा श्रोता महानुभावहरू, यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरी भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। अब भने ढिला नगरिकन लागौँ आजको कथातर्फ। कता हुनुहुन्छ? तपाईँको फोन बज्दैछ। श्रीमतीले बोलाएको सुनेर म बाथरुमबाट बाहिर निस्किन्छु। फोन उठाउन खोज्छु तर फोन कट्छ। नम्बर सेभ थिएन। नयाँ नम्बरबाट कल आएको हुन्छ। आवश्यक परे फेरि कल गर्छु भन्दै म लुगा लगाउन थाल्छु। म घडी हेर्छु, 9 बज्न आँटेको हुन्छ। मलाई 10 बजे अफिस पुग्नुपर्ने भएकाले म केही हतारिन्छु र श्रीमतीलाई खाना पस्किन भन्छु। श्रीमती कसको फोन हो भनेर सोध्छिन्। म उठाउन खोज्दा कट्यो भन्छु। श्रीमती छोरालाई स्कुलको लागि तयार पार्दै थिइन्। म पुरै खाना नखाई अफिसको लागि निस्किन्छु। आधी बाटो नपुग्दै फेरि त्यही नम्बरबाट मलाई कल आउँछ। म मोटरसाइकल साइड लगाउँछु र कल रिसिभ गर्छु। 2-3 पटकसम्म हेलो भन्दा पनि उताबाट केही जवाब आउँदैन। बस फेर्दै गरेको लामो सास मात्र सुनिरहेको हुन्छु। म फोन काट्न खोज्छु, यत्तिकैमा सानो आवाज आउँछ, हेलो। त्यो आवाज एउटा महिलाको हुन्छ। म हजुर के का लागि कल गर्नुभएको भनेर सोध्छु। तपाईँ जीवन होइन र भनेर उल्टै प्रश्न सोध्छे। म त्यसको प्रत्युत्तरमा हजुर भन्छु र फेरि तपाईँ चाहिँ को हो नि भनेर सोध्छु। ऊ केही सास रोक्दै चिनेनौ र मलाई भन्छे। म एकछिन सम्झिन खोज्छु तर कतै चिने जस्तो लाग्दैन। म अह चिनिन त भन्छु। ऊ केही गम्भीर भएर फेरि सोध्छे, साँच्चै चिनेनौ मलाई? मेरो फेरि त्यही उत्तर थियो, अह। ऊ मलिन स्वरमा आफ्नो नाम भन्छे, म आरती। अब चिन्यौ? यो नाम म कसरी भुल्न सक्थेँ र? कुनै बेला जुन नामसँग आफ्नो नाम जोड्ने सपना देखेको थिएँ, ऊ त्यही आरती थिए जसलाई म ज्यानभन्दा बढी माया गर्थेँ। ऊ त्यही आरती थिए जसले मेरो प्रेमलाई लत्याइहिँडेकी थिए। हो, ऊ त्यही आरती थिए जसले मलाई बारम्बार म गरिब भएको एहसास दिलाउने गर्थे। हो, ऊ त्यही आरती थिए। तर आज अचानक 12 वर्षपछि मलाई उसले किन फोन गरी? म अन्यलमा थिएँ। घडी हेर्छु, 9:35 बजिसकेको हुन्छ। म उसलाई हतार भएको भन्दै बेलुका कल गर्छु है भनेर भन्छु। ऊ प्रत्युत्तरमा हुन्छ, टेक your time भन्छ। म फोन काटिदिन्छु। अफिस ढिलो हुने भएकाले म मोटरसाइकलको गति केही तेज गर्छु। म मनलाई स्थिर पार्न खोज्छु तर सकिराखेको थिएन। त्यो एक कलले मेरो पुरै शरीर नै हल्लाए जस्तो हुन्छ। मेरो शरीर भलै मेरो काबुमा थियो तर मेरो मन मस्तिष्क भने विगततिर लम्किन खोज्दै थियो, जसलाई म कहिल्यै सम्झिन चाहन्न थिएँ। म अफिस पुग्छु। म आफूलाई काबु गर्दै अफिस प्रवेश गर्छु। सर जय नेपालले सम्बोधन गरिरहेका मेरा प्रहरीहरूलाई जय नेपाल फर्काउँछु। गस्ती टोलीले एउटा लागु औषध दुर्व्यसन गर्नेलाई नियन्त्रणमा लिएको हुन्छ, जसको लागि म हतारेर आएको थिएँ। हो, म जिल्ला प्रहरी कार्यालय मोरङमा कार्यरत प्रहरी जीवन खड्का र मोरङ मुद्दा शाखाको प्रमुख थिएँ। मैले गरेको मेहनतले आज म यस ठाउँसम्म आइपुगेको थिएँ, जसको मलाई गर्व थियो। सर, हजुरलाई एसपी सरले बोलाउनु भएको छ। एसपी साहबको बडीगार्ड मलाई यति भनेर जान्छन्। म नि एसपी साहबलाई भेट्न भनेर जान्छु। इन्सपेक्टर सर जय नेपाल भनेर सम्बोधन गर्छु र जय नेपाल फर्काउँदै मलाई बस्ने अनुमति दिनुहुन्छ र आज समातेको केस अलिक हाई प्रोफाइल भएकोले राम्रोसँग हेर्ने भनेर आदेश दिनुहुन्छ। म हुन्छ सर भनी बाहिर निस्किन्छु र शाखामा भएको एक प्रहरी कर्मचारीलाई उक्त केसको फाइल मगाउँछु। त्यो पक्राउ पर्ने अरू कोही नभएर प्रदेश मन्त्रीको छोरा कुशल मल्ल हुन्छ, जो लागु औषध सहित पक्राउ परेको हुन्छ।
तर मुद्दा चलाउन भने पर्याप्त मात्रामा लागु औषध भने थिएन। म कुशललाई भेट्न जान्छु, जो हिरासतमा राखिएको थियो। म उसलाई सोधपुछ गर्छु। ऊ बस म केवल खाने मात्र हो भनिरहेको थियो। म केही सोधपुछ पश्चात म्याद थपको तयारी गर्छु र प्रहरी कर्मचारीसहित उसलाई म्याद थपको लागि जिल्ला मोरङ अदालत लिएर जान्छु। उसलाई 7 दिनको म्याद थप हुन्छ। बेलुकाको त्यस्तै 4 बजेको हुन्छ। मलाई फेरि आरतीको फोन आउँछ। त्यो पालो भने म त्यो नम्बर उठाउँ कि नउठाउँ भन्ने दोधारमा हुन्छु, तर अन्त्यमा रिसिभ गर्छु। ऊ मलाई 5 बजे विराटनगरको ह्यासट्याग क्याफेमा भेट्न बोलाउँछ। सायद ऊ भन्दा बेसी उसलाई भेट्न म आतुर थिएँ, त्यसैले केही नसोची हुन्छ भन्छु र फोन काटिदिन्छु। मेरो मनमा अनेकन प्रश्नहरू उब्जिरहेको थियो, जसको जवाफ केवल उसँग मात्र थियो। सायद यो पालि भने ऊ मात्र नभएर म पनि त्यो 5 बजेको पर्खाइमा थिएँ। म अफिसको साजोबाजो मिलाएर अफिस बाहिर निस्किन्छु। एउटा यो केस, त्यसमाथि आरतीको भेट्न चाहना इच्छाले मनमा केही कौतूहलता भने अवश्य जगाएको हुन्छ। म नजिकमै रहेको सधैँ जाने चिया पसलमा जान्छु। एक कप चिया अनि एउटा चुरोट माग्छु। चिया साउनी के भयो सर, आज केही तनाव देख्छु त भनेर सोध्छिन्। अक्सर जिल्ला वरपर रहेका केही पसलेहरूलाई हामीलाई भन्दा केही बेसी नै थाहा हुने गर्छ। म केही होइन भनेर टार्छु। साउनी चिया र चुरोट ल्याएर दिन्छन्। म चियासँगै एक सर्को चुरोट तान्छु। म एकछिनपछि एकान्त चाहन्थेँ, त्यसैले म बसेको ठाउँको पर्दा तानिदिन्छु। चुरोटको सर्कोसँगै म केही पछाडि पर्खिन्छु। आरती हाँसिरहेको देख्छु। उसको नाक मुनिको कोठी सम्झिन्छु। म सम्झिँदै केही मुस्कुराउन थाल्छु। फेरि एकैछिनमा उसले गरेको तिरस्कार सम्झिन्छु र चुरोटको अर्को सर्को तान्छु। उसले गरेको मेरो मायाको अपहेलना सम्झिन्छु। भित्र आगो दन्केकै हुन्छ। मेरा आँखा केही मलिन हुन्छन्। भित्र कतै मनको कुनै कुनामा आरती जिउँदै भए जस्तो लाग्छ, जसलाई म कहिले चाहेर पनि मार्न सक्दिनँ जस्तो लाग्छ। कुनै फिल्मको कहानी जस्तो म आफूलाई हिरो अनि उसलाई हिरोइन सोच्न थाल्छु। म घडी हेर्छु। 5 बज्न 10 मिनट बाँकी हुन्छ। चियाको अन्तिम सर्को पिएर चुरोटको अन्तिम सर्को तानेर म दोकानबाट बाहिर निस्किन्छु। फेरि आफूलाई पहिले तडपाएको सम्झेर केही बेर भए पनि पर्खाउनु पर्यो भनेर सोध्छु र दोकान बाहिरै केही अलमल गर्छु। यत्तिकैमा श्रीमतीजीको फोन आउँछ, हजुर आज छिट्टै आउनु ल। म किन भनेर सोध्छु। ऊ सरप्राइज छ भनेर भन्छ। म के सरप्राइज भनेर सोध्छु। ऊ पहिला आउनु अनि भन्छु भनेर फोन काटिदिन्छ। म घडी हेर्छु। 5:12 बजिसकेको थियो। नभन्दै उसको म्यासेजको घन्टी बज्छ, I am waiting for you. त्यो म्यासेजले मलाई केही स्थिर बनाउँछ र म मोटरसाइकल स्टार्ट गर्छु र ह्यासट्याग क्याफे पुग्छु, जहाँ आरती मलाई कुरेर बसिरहेको हुन्छ। क्याफेभित्र प्रवेश गर्छु। केही नाम चलेको क्याफे भएर होला मानिसहरूको आउने जाने भइरहेको थियो। म क्याफेको चारैतिर नजर लगाउँछु। ऊ चिन्न मलाई केही गाह्रो हुन्छ। सायद धेरै वर्षपछिको यो हाम्रो पहिलो भेट थियो, जुन आश्चर्य र एक्कासी थियो। सायद उसको नजरले मेरै प्रतीक्षा गरिरहेको थियो। ऊ मुस्कानसहित मेरो नजिक आउँछ। म उसलाई केही बेर मजाले निहाल्छु। उसको शिरदेखि पाउसम्म मैले पहिला देखेको आरती र अहिलेको आरतीमा धेरै फरक भेट्छु। ऊ जाउँ बसेरै कुरा गरौँ भन्छ। म उसको कुरामा सहमत हुन्छु र उसले लगेको ठाउँमा जान्छु। भिडभाडभन्दा केही पर उसले टेबल बुक गरेकी रहेछ, जहाँ एउटा टेबल र मात्र दुईवटा कुर्सी हुन्छ। क्याफेमा मानिसहरू रमाइलो गरिरहेका थिए र पुराना गीत बजिरहेको हुन्छ, जुन मेरो कानले स्पष्ट सुनिरहेको थियो। सायद धेरै पछि भेट भएर होला मलाई उसको सामु केही अप्ठ्यारो महसुस हुन्छ र ऊ पनि केही असहज भए जस्तो देख्छु। लगभग 10 मिनटसम्म हामी मौन नै हुन्छौँ। बस बेला बेला म उसलाई र ऊ मलाई हेरिरहन्छु। उसलाई कुर्ता सुरुवालमा पहिलोपल्ट देखेको थिएँ, जुन आश्चर्य थियो। ऊ बेला बेला सलले केही लुकाउन खोजे जस्तो गर्थे, जुन म हेरिरहेको थिएँ। म उसलाई केही मजाले निहाल्न खोज्छु। मुहारमा केही खतहरू देखिन्थे र दुवै हातका नाडीहरूमा केही डाम जस्तो, जो ऊ मबाट लुकाउन खोजिरहेकी थिए। ऊ मलाई सुरुमा देख्दा केही मुस्कुराइरहेकी थिए। म भेट्दा उसको मुहारमा देखेको मुस्कान सत्य थियो, साथै ऊ भित्रको पीडा मुस्कानले छोप्न खोजे जस्तो पनि देखिरहेको थियो। तर म कोट्याउन चाहन्न थिएँ उसको व्यक्तिगत जीवनका पानाहरू। बस उसले मलाई बोलाएर भेट्न चाहनुको उद्देश्य जान्न चाहन्थे। नाम उही थियो, तर आज मान्छे फरक भेटेको थिएँ। म वेटरलाई बोलाउँछु, उसलाई के खाने भनेर सोध्छु। ऊ चिया भन्छे र 2 कप चिया नै अर्डर गर्छु। ऊ केही बोल्न खोज्छे र फेरि रोकिन्छे। मलाई पनि कुनै चिनेको व्यक्तिले देख्ला कि भन्ने डर लाग्छ। उसको बोली फुट्छ र धेरै पछि भेट भयो है भन्छ। म बस टाउको मात्र हल्लाउँछु। ऊ फेरि तिमी पहिलाभन्दा राम्रो भएछौ भन्छ। यो पालि भने म केही बोल्छु र आफू पहिले पनि राम्रै भएको मात्र मलाई हेर्ने नजर फरक भएको भन्छु। ऊ मेरो जवाबले केही निराश देखिन्थे। उसलाई फेरि निहाल्छु। ऊ धेरै कुराहरू भन्न खोजिरहेकी थिए जुन भन्न सकिराखेकी थिएनन्। ऊ एक्कासी रुँदै "I am sorry जीवन" भन्छ। त्यसपछि ऊ लगातार बोल्न थाल्छ। विगतमा आफूले गरेको गल्तीको लागि बार बार माफी मागिरहेकी थिए। म भने मौन चुपचाप सुनिरहेको थिएँ। ऊ त्यही आरती थिए जो पहिले रूप र पैसाको घमण्डमा अन्धो थिए। उसको आँखा बल्ल खुलेको महसुस गर्छु। ऊ हिक्क हिक्क गर्दै रुँदै र भन्दै थिए। म फेरि वरपरका मान्छेहरू निहाल्छु, कतै कसैले देख्छ कि भनी डराउँछु। म उसलाई नरुनु भनेर सम्झाउँछु, तर ऊ भावनामा बगिरहेकी थिए। वेटर चिया लिएर आउँदै हुन्छ। त्यसपछि ऊ केही आफूलाई सम्हाले जस्तो गर्छ। वेटर अरू केही सर भन्छ। म फेरि बोलाउँछु भनेर उसलाई पठाउँछु। उसको एउटा 5 वर्षको छोरी भएको र श्रीमानले सधैँ जसो कुट्ने गरेको बताउँछ। त्यो चोट उसको श्रीमानले दिएको रहेछ जुन ऊ अघि लुकाउन खोजिरहेकी थिए। मलाई ऊप्रति केही माया लागेर आउँछ। उसको श्रीमान अरू कोही नभएर आज समातिएको व्यक्ति हुन्छ जसलाई म जीवनभर थुन्न मिल्दैन भनिरहेकी थिएँ। म सहनु पनि त एउटा अपराध हो भन्छु। ऊ इज्जत जाने डरले चुपचाप सहिरहे भन्छे, जसलाई ऊ जीवनभर थुन्न मिल्दैन भनिरहेकी थिए। म सहनु पनि त एउटा अपराध हो भन्छु। ऊ इज्जत जाने डरले चुपचाप सहिरहेकी भन्छे। मैले धेरैलाई रुवाएँ जसको सजाय भोग्दैछु भनिरहेकी थिए। हुन पनि उसलाई चाहने धेरै थिए म जस्ता। म इन्सपेक्टर भएको सुनेर ऊ खुसी भएको भन्दै थिए। ऊ बस बोलिरहेकी थिए र म बस चुपचाप सुनिरहेको थिएँ। ढिलै भए पनि उसले सत्यतालाई स्वीकार गरेको देखेर केही खुसी हुन्छु। चिया सेलाइसकेको थियो। न ऊ पिउँछे न म पिउँछु। उसको मन केही हल्का भयो जस्तो हुन्छ। सायद ऊ अब रुन छोड्छे र एक्कासी टेबलमा भएको मेरो हात समातेर "I am sorry" भन्छे। म उसको हातलाई मेरो हातबाट हटाउँछु। म घडी हेर्छु, 6 भइसकेको थियो। म भाग्यले दिएको जे छ त्यसलाई स्वीकार्नुपर्छ र रह्यो तिम्रो श्रीमानको कुरा, उसलाई लामो समय थुन्न मिल्दैन। छोरी मान्छेको मायामा एउटा शक्ति हुन्छ जसले जे पनि पकाल्न सक्छ भनेर भन्छु। ऊ म सक्दिनँ बस्न भन्दै थिए। म त्यो तिम्रो व्यक्तिगत सोचमा भर पर्छ भन्छु। ऊ मलाई भेटेर मन हल्का भएको भन्दै थिए, साथै आइदिएकोमा खुसी भएको भन्दै थिए। चियासँगै उसको घमण्ड अनि ऊप्रतिको मेरो रिस पनि सेलाइसकेको थियो। उसको साथै मेरो मन पनि केही हल्का हुन्छ। म घडी हेर्छु, 6:15 बजेको हुन्छ। उसले दिएको त्यो एक घन्टाको समयको लागि उसलाई धन्यवाद दिन्छु र केही परे फोन गर्नु भनेर म ऊबाट छुट्टिन्छु। म घर पुग्छु। ढोका बाहिर धेरै चप्पलहरू देख्छु। म कोठाभित्र पस्छु। पस्न साथ "ह्याप्पी बर्थडे टु you" को साथमा आवाज आउँछ। लौ त दर्शक तथा श्रोता महानुभावहरू, आजको कथा हजुरलाई कस्तो लाग्यो? आजको कथा लेखक वसन्त खड्कालाई धेरै धेरै धन्यवाद। साथै यतिन्जेल तपाईँहरूले सुनेर साथ दिनुभएकोमा यहाँहरू प्रिय दर्शक तथा श्रोता महानुभावहरूलाई मनैबाट पूर्ण हार्दिक नमन व्यक्त गर्दै आगामी श्रृङ्खलामा अर्को कथा अथवा अर्को न्युजको साथ आउने बाचा गर्दै तपाईँहरू माझबाट म तपाईँको आवाजको साथी प्रेम पुनमगर बिदा हुन चाहन्छु। जय होस्।